Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आईसीआईडी को उत्पादन शिक्षा सम्बन्धी पूर्ण प्रस्तुति कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक सोमबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचारसँगै निजी विद्यालयहरू सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन भएका छन् कि छैनन् भन्ने विषयमा तयार पारिएको शिक्षा विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 8 सम्मका विद्यार्थीले आगामी शैक्षिक सत्रदेखि रङ्गीन पुस्तक पढ्न पाउने भएका छन्। सरकारले कक्षा 8 सम्मका विद्यार्थीलाई रङ्गीन पुस्तक उपलब्ध गराउन बजेट विनियोजन गरेपछि जनक शिक्षा सामग्री केन्द्रले छपाई सुरु गरेको हो। पाठ्यपुस्तक रङ्गीन बनेसँगै सामुदायिक विद्यालयको पढाइको स्तर पनि सुध्रिने सरकारले अपेक्षा गरेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको 14औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले प्रकाश पाण्डेको अध्यक्षतामा सर्वसम्मत रूपमा इक्यानको नयाँ कार्यसमिति चयन गरेको हो। सङ्घको प्रथम उपाध्यक्षमा देवीदास भट्टराई, द्वितीय उपाध्यक्षमा शेषराज भट्टराई र तृतीय उपाध्यक्षमा कृष्णहरि केसी र महासचिवमा दीपकराज भूषाल, त्यस्तै प्रथम सचिवमा वासुदेव दाहाल र द्वितीय सचिवमा विके श्रेष्ठ, कोषाध्यक्षमा प्रकाश श्रेष्ठ, सहकोषाध्यक्षमा कर्ण गुरुङ र सदस्यहरूमा सुषमा आचार्य, रत्न भट्टराई, नवराज भट्टराई, पुष्पराज भट्टराई, आशिक कार्की, विकल्पराज पोखरेल, आर्यन उप्रेती, भवनाथ हुमागाई, सुभाष गौतम र शिव त्रिपाठीलाई चयन गरेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान परामर्शदात्री व्यवसायीहरूको छाता सङ्गठन हो।
दर्शकवृन्द, विद्यालय हुन चाहिने आधारभूत संरचना समेत नभएका स्थानमा पनि अहिले निजी विद्यालयहरू चलिरहेका छन्। तोकिएका मापदण्ड पूरा गरेर चल्ने विद्यालयहरू सीमित छन्। कस्ता छन् बालबालिका पढ्ने निजी स्कुल? हेरौँ शिक्षा विशेष रिपोर्ट।
कलिला बालबालिका पढ्ने विद्यालय कस्तो हुनुपर्छ? भवन, खेल मैदान, कक्षा कोठा, कुर्सी टेबुल आदि कस्तो छ?
मानिसहरू बस्न बनाइएका घरमा अनि स्कुल चलाइसकेपछि त्यसले उपयुक्त वातावरण दिन्छ भन्ने कुरामा विश्वास गर्ने आधारहरू छैन।
हजारौँ विद्यार्थीहरू पढिराखेको एउटा विद्यालयको इन्फ्रास्ट्रक्चर सुधार गर्ने जिम्मा त्यो विद्यालय सञ्चालकको मात्रै हो या त्यो सरकारको पनि हो?
सरकारले कस्तो बनाएको छ मापदण्ड? कार्यान्वयन कस्तो छ?
हलो अड्काएर गोरु पड्काउँ भन्ने नियत सरकारले ल्याएको, जो चाहिँ हामीले सरकारसँग सोध्नु छ।
छैन भने किन?
निजी क्षेत्रलाई मनपरी गर्ने र विद्यार्थी र अभिभावकको ढाड सेक्ने चाहिँ छुट दिनु हुँदैन।
बालबालिकाको पक्षमा हामीले गरेको विशेष खोज। बालबालिकाको उज्जवल भविष्य निर्माणका लागि हामी छौँ भन्ने निजी विद्यालयहरू आफै भने सरकारले तोकेको मापदण्ड विपरीत सञ्चालन भइरहेका छन्। सरकारको मापदण्ड एकातिर छ भने निजी विद्यालयहरूको सञ्चालन प्रणाली अर्कोतिर छ। सबै निजी विद्यालयहरू उस्तै छन् भन्न पक्कै पनि खोजिएको होइन, तर बोराभित्रको एउटा कुहिएको आलुले पुरै बोरा चाहिँ पक्कै बिगार्छ। विद्यार्थीलाई सही बाटो देखाउने विद्यालय आफै गलत बाटोमा लाग्नु कतिको विडम्बनाको विषय होला त? आज हामी सरकारले निजी विद्यालय सञ्चालन गर्न बनाएको मापदण्ड र त्यो मापदण्ड अनुसार निजी विद्यालयहरू सञ्चालन भएका छन् या छैनन् भन्ने विषयमा केन्द्रित रहेर विशेष खोज गर्दैछौँ।
प्राइभेट स्कुलहरू भनेको को मापदण्ड भनेको चाहिँ खासमा तय गर्ने भनेको यसको अभिभावकले हो, अभिभावकको एक्सपेक्टेसन हो। प्राइभेट स्कुलमा अभिभावकहरू आउनुहुन्छ, हेर्नुहुन्छ, विद्यालय हेर्नुहुन्छ, भिजिट गर्नुहुन्छ, अनि मेरो बच्चा यहाँ राख्न ठिक छ कि छैन भनेर उहाँहरूले तय गरेको मापदण्ड, उहाँहरूको मूल्याङ्कन, एसेस, यो कुनै सरकारी इन्जिनियरले मूल्याङ्कन गरेर दिएका प्रतिवेदन त्यो कस्ता दिने गर्छन् त्यतातिर नलागौँ होइन, त्यो होइन। प्रत्येक इन्डिभिजुअल गार्जेनले आएर एक एक गरेर स्कुल एसेस गरेर आफ्नो बच्चालाई विद्यालयमा पठाउने गर्छन्। यो कोही चाहिँ नि हारहुर पाराले प्राइभेट स्कुलको अभिभावकहरूले बच्चाहरूलाई स्कुलमा एडमिट गरे होइनन्। अभिभावकहरूले को मापदण्डमा यो पास छ र मेरो विचारमा सबैभन्दा ठुलो मापदण्ड, सबैभन्दा बढी आफ्नो बच्चालाई माया गर्ने कोही अर्को छिमेकी वडाध्यक्ष होइन, त्यो सबैभन्दा आफ्नो बच्चालाई बढी माया गर्ने त्यो अभिभावक हो र अभिभावकको मापदण्डमा ती विद्यालयहरू पास भएका छन् र ती विद्यार्थीहरू ती विद्यालयहरूमा भर्ना भएका छन्। यसलाई यसरी बुझ्नुपर्छ। सरकारले शासन गर्ने जिम्मेवारी पुरा गर्ने हो या विकास गर्ने जिम्मेवारी पुरा गर्ने हो? यो चाहिँ म तपाईँ मार्फत नेपालको सरकारलाई सोध्न चाहन्छु।
अभिभावकहरू आफ्ना छोराछोरीको शिक्षामा बिना हिचकिचाहट खर्च गर्छन्, तर के ती अभिभावकहरूले तिरेको पैसा मापदण्ड अनुसारकै छ या त्यसको विपरीत? शिक्षा ऐन अनुसार निजी विद्यालयले एकपटक भर्ना गरेको विद्यार्थीसँग सोही विद्यालयको अर्को कक्षामा भर्ना शुल्क लिन पाउँदैनन्, तर अधिकांश निजी विद्यालयहरूले शिक्षा ऐन विपरीत रकम असुली गरिरहेका छन्। अझ कतिपय विद्यालयमा त मेन्टेनेन्स शुल्क समेत लिइने गरेको पाइन्छ, जबकि शिक्षा ऐनले यसमा पूर्ण रूपमा रोक लगाएको छ।
हामीले अहिले चाहिँ नेपालमा चाहिँ संस्थागत विद्यालयहरूको शुल्क निर्धारणसँग सम्बन्धित शिक्षा नियमावली 2059 को अनुसूची 22 को खमा एउटा फर्मुला छ। त्यो फर्मुलाको इम्प्लिमेन्टेसन गरौँ, त्यो फर्मुलाको इम्प्लिमेन्टेसन गरौँ। त्यो फर्मुलाको इम्प्लिमेन्टेसनमा निजी विद्यालयहरूको फी त्यसले चाहिँ नि तय गरेको फीभन्दा निजी विद्यालयले चाहिँ नि लिइराखेको फी धेरै सस्तो छ। त्यो हुँदा हामीले सरकारी मापदण्डभन्दा निजी विद्यालयले शुल्क सस्तो लिइराखेका छन्, सस्तो शुल्कमा पढाइराखेका छन्। हामीलाई त्यो 2059 को शिक्षा नियमावली अनुसारको शुल्क लिनका लागि सरकारले सहयोग गर्नु पर्यो।
अधिकांश निजी विद्यालयहरूले उहाँहरूले नै सहमति जनाएको शुल्क निर्धारण गर्ने र त्यो विद्यालयहरूको मापदण्ड र वर्गीकरण गर्नको लागि उहाँहरूले सहमति जनाएको जो जो मापदण्ड हो त्यो मापदण्ड कुनै पनि विद्यालयले मानेको छैन र हामीले सरकारलाई भनेका छौँ निजी विद्यालयहरूको मनपरी विगतदेखि आजसम्म कायम छ। त्यसैले संविधानको कार्यान्वयन गर्दै, संविधान प्रदत्त अधिकारको कार्यान्वयन गर्दै यसलाई मौलिक अधिकारको रूपमा शिक्षालाई परिभाषित गरेको हुनाले त्यो चाहिँ निजी क्षेत्रलाई नियमन गर्नु पर्यो।
विद्यालय सञ्चालन गर्न बनाइने र बस्नको लागि बनाइने भवनको मापदण्ड बिल्कुलै फरक छ। विद्यालय सञ्चालन गर्ने भवनमा अनिवार्य रूपमा बरन्डा, फराकिलो भर्याङ, स्कुलसम्म ओहोर दोहोर गर्ने फराकिलो बाटो हुनुपर्छ। त्यस्तै विद्यालय भवन बक्स आकारको हुनुपर्छ र एसेम्ब्ली गर्न अगाडिको भागमा पर्याप्त ठाउँ हुनुपर्छ। यो निजी विद्यालयको न्यूनतम मापदण्ड हो। तर के तपाईले आफ्ना नानी बाबु पढ्ने विद्यालयमा यी सबै भएको देख्नु भएको छ? यदि छैन भने त्यो विद्यालय सरकारको मापदण्ड विपरीत सञ्चालन भइरहेको छ। अझ सहरी विकास तथा भवन निर्माण विभागले सार्वजनिक भवनहरूमा प्रयोग हुने रङ सम्बन्धी निर्देशिका 2069मा विद्यालयको बाहिरी भाग पूर्ण रूपमा पहेँलो हुनुपर्ने भनेको छ, तर त्यो निर्देशिकामा मात्र सीमित छ। पालना गर्ने कसले?
निर्देशिका वा हाम्रो शिक्षा नियमावलीले निर्दिष्ट गरेका केही चिजहरू, प्यारामिटरहरू छन्। त्यो कुराका आधारमा विद्यालयहरू सम्पूर्ण रूपमा सम्पूर्ण विद्यालयहरू चलिरहेको अवस्था चाहिँ छैन। अर्थात् के भने मान्छे बस्न बनाइएका घरहरूमा स्कुलहरू छन्, हैन? स्कुलको आफ्नै बिल्डिङ छैन, स्कुलहरू भाडामा बस्छन्। भनेपछि स्कुलहरूको लागि बनाइएका भवन भइदिए भए त्यो भौतिक वातावरणहरू राम्रो सुविधाहरू यथेष्ट मात्रामा हुन्थ्यो। अब प्राय मानिसहरू बस्न बनाइएका घरमा अनि स्कुल चलाइसकेपछि त्यसले उपयुक्त वातावरण दिन्छ भन्ने कुरामा विश्वास गर्ने आधारहरू छैन।
शिक्षा नियमावलीले संस्थागत विद्यालयले शिक्षक तथा कर्मचारीको नियुक्ति, पारिश्रमिक र सेवामा सरकारी मापदण्डलाई मान्नुपर्ने भनिएको छ। तर नियमावली विपरीत न्यून पारिश्रमिकमा शिक्षक शिक्षिकाहरू राखेर निजी विद्यालयहरू सञ्चालन हुँदै आएका छन्। शिक्षण पेसामा लाग्नका लागि अध्यापन अनुमति पत्र अनिवार्य रूपमा हुनुपर्छ, तर अधिकांश निजी विद्यालयले अध्यापन अनुमति पत्र नलिएका शिक्षकहरू नै राख्ने गरेका छन्। तर अधिकांश निजी विद्यालयहरूले अध्यापन अनुमति पत्र नलिएका शिक्षकहरू नै राख्ने गरेका छन्। तर यसप्रति निजी विद्यालय सञ्चालकहरूको धारणा भने फरक छ।
शिक्षकहरूको योग्यता क्षमताको विषयमा सरकारले केही मापदण्डहरू बनाएको छ। खास गरी शिक्षक सेवा आयोग, अझ शिक्षक लाइसेन्स भनौँ, शिक्षक लाइसेन्स प्राप्त शिक्षकहरू राख्ने, विषयगत शिक्षकहरू राख्ने कुरा। अब यो चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामी अल्मलिनु राम्रो हुने सुझाव दिन्छु म सरकारलाई, जुन ठाउँमा परिणाम निस्केको छैन। सरकारले चाहिँ शिक्षक सेवा आयोग गरेका शिक्षकहरू, पास गरेका शिक्षकहरूबाट, दरबन्दीका शिक्षकबाट बेटर रिजल्ट निकालेको छ कि हामीले हाम्रो मेकानिजमबाट बेटर रिजल्ट निकालेका छौँ? हामी प्रक्रियामा अल्मलिन हुँदैन, हामी परिणाममा हेर्नुपर्छ। आज निजी विद्यालयहरूको शिक्षकहरूले परिणाम दिइराखेका छन् त। हाम्रा शिक्षकहरूले, प्राइभेट स्कुलको शिक्षकहरूले दिएको डेलिभरीमा के के प्रश्न हो? हाम्रा शिक्षकहरूको रङ नमिलेको हो कि, उचाइ नमिलेको हो कि, जात नमिलेको हो कि, के नमिलेको हो? डेलिभरीलाई हेरौँ। हाम्रो प्राइभेट सेक्टरको टिचरहरूले, 1.5 लाख टिचरहरू हाम्रो प्राइभेट सेक्टर छन्, यो क्षेत्रको टिचरहरूको डेडिकेसनलाई नाप्ने सरकारसँग केही मापदण्ड छ?
निजी विद्यालयहरूले यस्ता कुरामा मपाई गर्नुपर्ने र पुरै हामीले परिणाम दिएका छौँ, राम्रो गरेका छौँ, गुणस्तरीय शिक्षा दिएका छौँ, सेवा गरेका छौँ भन्ने यस्तो कुरा निजी विद्यालयले गर्न सुहाउँदैन।
विद्यालय आफैले पाठ्यपुस्तक बिक्री वितरण गर्न पाउँदैनन्, तर नयाँ शैक्षिक सत्र सुरु हुने बित्तिकै विद्यालयले तपाईँ अभिभावकलाई किताबको बिल थमाइहाल्छ। 20 रुपैयाँको कपीमा विद्यालयको छाप लागेपछि त्यो 50 रुपैयाँमा परिणत हुन्छ। नयाँ शैक्षिक सत्रमा या तपाईँका छोराछोरीले नयाँ ड्रेस लगाउन रहर गरे भने विद्यालयले तोक्छ तपाईँले ड्रेस कुन ठाउँबाट किन्ने भनेर। अझ विद्यार्थीले बोक्ने झोला पनि विद्यालयबाट नै किन्नुपर्ने रे। निजी विद्यालयहरूको सञ्चालन प्रणालीलाई हेर्दा लाग्छ सरकारको नियम प्रणाली फितलो छ। यदि यसो होइन भने निजी विद्यालयहरू यो अवस्थामा कसरी आइपुगे त? प्रश्न दुवै पक्षलाई।
विद्यार्थीलाई विद्यालयमा टिकाउनका लागि के के कुरा आवश्यक छ? विद्यार्थीको विद्यालयमा सिकाइलाई प्रभावकारी बनाउन, विकासलाई प्रभावकारी बनाउन के के आवश्यक छ, त्यो तमाम काम गर्न पाउनुपर्छ। स्कुलले गर्नुपर्छ, गर्न पाउनुपर्छ होइन, गर्नुपर्छ। विद्यार्थीलाई खाना चाहियो, खाजा चाहियो। त्यतिखेर के कानुन पढ्ने हो कि खाना खाने हो, खाजा खाने हो? विद्या त्यही सन्दर्भमा उसलाई चाहिँ ड्रेस चाहियो, उसको न्यानो कपडाहरू चाहियो होला। पहिलो पिरियडमा लेख्दा लेख्दै कलमको मसी सकियो, सक्यो नि त। हामी स्कुल पढ्दाखेरि हुन्थ्यो नि त त्यस्तो। अनि त्यो दिनभरि नलेखिकन स्कुल बसेको हाम्रो अनुभव छैन र? त्यतिखेर कानुन पढ्ने हो कि ठाउँको ठाउँ त्यो विद्यार्थीलाई त्यहाँ पेन्सिल दिने हो, कलम दिने हो? त्यो ठाउँ चाहिँ सरकार खालि नियन्त्रण गर्न मात्रै जाने, खालि अवरोध सिर्जना गर्न मात्रै जाने, यतातिर सरकारले सोच्नु हुँदैन।
आज निजी विद्यालयहरू ऐन र नियमभन्दा बिल्कुलै फरक ट्र्याकमा हिँडिरहेको सरोकारवालाहरूको आरोप छ। शिक्षा ऐन, शिक्षा नियमावली, निजी विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका सबैको व्यवस्था छ। यति राम्रो ऐन, नियम तथा निर्देशिका हुँदाहुँदै पनि नेपालका अधिकांश निजी विद्यालयहरू मापदण्ड विपरीत खुलेआम कसरी सञ्चालन भइरहेका छन्? यो शोचनीय विषय हो। यसमा गल्ती कसको त? विद्यालय सञ्चालकको या सरकारको?
दर्शकवृन्द, बालबालिका पढ्ने विद्यालय कस्तो हुनुपर्छ भन्ने विषयमा तयार पारिएको अर्को शिक्षा विशेष रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम। दर्शकवृन्द, सरकारले तय गरेको मापदण्ड पूरा गर्न नसक्दा कतिपय निजी विद्यालयको अवस्था गिर्दै गएको छ। विद्यालयको कक्षा कोठादेखि खेल मैदान, कुर्सी, टेबल, डेस्क बेन्च कस्तो हुनुपर्छ? सरकारले बनाएको मापदण्डमा के छ? किन लागू हुँदैन यो मापदण्ड? हेरौँ शिक्षा विशेष अर्को रिपोर्ट।
कलिला बालबालिका पढ्ने विद्यालय कस्तो हुनुपर्छ? भवन, खेल मैदान, कक्षा कोठा, कुर्सी, टेबल आदि कस्तो छ?
मानिसहरू बस्न बनाइएका घरमा अनि स्कुल चलाइसकेपछि त्यसले उपयुक्त वातावरण दिन्छ भन्ने कुरामा विश्वास गर्ने आधारहरू छैन।
हजारौँ विद्यार्थीहरू पढिराखेको एउटा विद्यालयको इन्फ्रास्ट्रक्चर सुधार गर्ने जिम्मा त्यो विद्यालय सञ्चालकको मात्रै हो या त्यो सरकारको पनि हो?
सरकारले कस्तो बनाएको छ मापदण्ड? कार्यान्वयन कस्तो छ?
हलो अड्काएर गोरु पड्काउँ भन्ने नियत सरकारले ल्याएको हो, जो चाहिँ हामीले सरकारसँग सोध्नु छ।
छैन भने किन?
निजी क्षेत्रलाई मनपरी गर्ने र विद्यार्थी र अभिभावकको ढाड सेक्ने चाहिँ छुट दिनु हुँदैन।
बालबालिकाको पक्षमा हामीले गरेको विशेष खोज।
अभिभावकहरू आफ्ना छोराछोरीलाई निजी विद्यालयमै पढाउन खोज्छन् र पढाइरहेका छन् पनि। गुणस्तरीय शिक्षाको लागि निजी विद्यालयहरू अग्रस्थानमा छन्, किनकि एसईको नतिजाले नै प्रमाणित गरेको छ।
गुणस्तरीय शिक्षा चाहने अधिकांश अभिभावकको पहिलो रोजाइ आफ्ना बाल बालिकालाई राम्रो निजी स्कुलमै पढाउने हुन्छ। के ती निजी विद्यालय सरकारले बनाएको संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 अनुसार सञ्चालन भएका छन् त?
मापदण्ड सरकारले तोक्नुभन्दा अगाडिदेखि नै आखिरी एकदम राम्रो इन्फ्रास्ट्रक्चर र सबै किसिमका पूर्वाधारहरू तयार गरेर चाहिँ सञ्चालन भइरहेका हुन् र पछिल्लो समय जब सरकारले मापदण्ड चाहिँ प्रकाशित गर्यो, त्यस पछाडि धेरै विद्यालयहरूले आफूलाई अपग्रेड गर्दै गइरहेको अवस्था छ। यद्यपि अहिले हजुरले भन्नुभयो जस्तो सबै विद्यालयहरू सरकारले तोकेको मापदण्ड काठमाडौँलाई मात्रै हेरेर भएन, पूर्व मेचीदेखि महाकालीसम्म सञ्चालनमा रहेका निजी विद्यालयहरू सबै छन् भनेर चाहिँ हामी त्यसरी भन्न सक्दैनौँ।
संस्थागत विद्यालय सञ्चालनका लागि विद्यालयको आफ्नै वा भाडामा लिएको जग्गा, विद्यालय भवन बाहेक सबै विद्यार्थी एकैपटक उभिन सक्ने खेल मैदान हुनुपर्ने लगायतका व्यवस्था संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिकामा छ। यस्ता मापदण्ड पालना गरेका छन् त निजी विद्यालयहरूले?
कुनै पनि तहको सरकार, केन्द्रीय, सङ्घीय अथवा प्रदेश र स्थानीय सरकारहरूले अलि एक्टिभ रोल गरेर स्कुलहरूलाई अनुगमन गरेको, नियमन गरेको पाइँदैन। त्यसले गर्दाखेरि अभिभावकहरू प्रताडित भएको, शुल्कहरू बढी भएको, विद्यार्थीहरूलाई टेक्स्ट बुकको भारहरू बढी भएको, अर्थात् यावत रूपमा विद्यार्थीहरूलाई मानसिक रूपमा पर्ने एउटा कुरा र अनि अभिभावकहरूलाई आर्थिक रूपमा पर्ने शोषणको कुराहरूलाई हेर्दाखेरि त्यो नियम चाहिँ एक्टिभ भएको भनेर हामी भन्न सक्ने अवस्था छैन।
हाम्रा नानीहरू पढ्ने संस्थागत विद्यालयका भवन, कक्षा कोठा कस्ता छन् त? निर्देशिकामा कक्षा कोठाको साइज आधारभूत तहको हकमा प्रति विद्यार्थी 1.0 वर्ग मिटर र माथिल्लो कक्षाको हकमा प्रति विद्यार्थी 1.2 वर्ग मिटरको हुनुपर्ने उल्लेख छ। त्यस्तै कक्षा कोठा लगायत सबै कक्षाहरूमा पर्याप्त प्रकाश र हावा ओहोर दोहोर गर्न सक्ने, प्रत्येक कोठामा दुईवटा ढोका हुनुपर्ने, एउटा कक्षामा सामान्यतया 22 जना विद्यार्थी हुने र एउटा कक्षा कोठामा 44 जना भन्दा बढी विद्यार्थी राख्न नपाइने व्यवस्था छ। यीसँगै प्रारम्भिक तहका कक्षाहरूमा बालबालिकाहरूलाई भुइँमा राखी शिक्षण गर्न वातावरण अनुकूलित कार्पेट एवं चकटीको व्यवस्था गरिएको हुनुपर्ने, प्रति बेन्च बढीमा 4 विद्यार्थी बस्न सक्ने डेस्क बेन्च हुनुपर्ने हुन्छ। कुर्सी, टेबुल, बेन्च डेस्कको उचाइ विद्यार्थीको उमेर सुहाउँदो हुनुपर्ने उल्लेख गरिएको छ। यी सबै मापदण्ड पालना गरेका छन् त निजी विद्यालयहरूले?
कक्षा कोठाको साइजहरू, दुईटा ढोका हुनुपर्ने, झ्यालहरूको साइजहरू, डेस्क बेन्च फर्निचरहरू, यी सबै तमाम कुराहरू जुन उल्लेख भएको छ। अब डेस्क बेन्च फर्निचरहरूसम्म के हदसम्म होला, त्यस्तो दुईटा ढोका हुनुपर्ने, झ्यालहरूको प्रशस्त मात्रा हुनुपर्ने, भूकम्पहरू आउँदाखेरि आयो भनेदेखि त्यसलाई चाहिँ प्रिकसन गर्ने कुराहरू अनि यावत कुराहरू टिचिङ लर्निङको लागि, शिक्षण सिकाइको लागि आवश्यक पर्ने विधिहरू जुन उल्लेख भएको छ त्यो यथेष्ट मात्रामा सम्पूर्ण संस्थागत विद्यालयहरूले उपलब्ध गराएको अवस्था चाहिँ छैन।
सरकारले लागू गरेको संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069मा विद्यालय जाँदा प्रयोग हुने झोलाको तौलको मापदण्ड उल्लेख छ। हरेक दिन विद्यालयका ससाना विद्यार्थीले मापदण्ड विपरीत तथा क्षमताभन्दा बढी तौलको झोला बोक्नुपर्ने बाध्यता छ।
प्राइमरी लेभल भन्नाले तत्कालीन प्राइमरी 5 कक्षासम्मको बच्चाहरूले बढीमा 4 केजीसम्मको पानीसहित खानासहितको झोला बढीमा 4 केजीभन्दा बढी हुनुहुन्न भन्ने छ। निम्न माध्यमिक तहकोलाई 6 केजी र अनि माध्यमिकलाई 8 केजी भन्ने छ हैन। तोकिएको तौलभन्दा बढी भारी बोकाउने कुरा त आफैमा खराब, सरासर नियमभन्दा पनि गलतै हो।
2069 सालपछि 72 सालमा फेरि सरकारले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका पनि जारी गर्यो। निर्देशिकामा विद्यालयको न्यूनतम मापदण्ड, शुल्क, विद्यालय सञ्चालन संयन्त्र, जनशक्ति व्यवस्थापन, शिक्षकको न्यूनतम योग्यता तय गरिएको छ। विद्यालयले अभिभावक सङ्घ गठन गर्नुपर्ने, विद्यालय भवन भूकम्प प्रतिरोधात्मक सँगै प्रत्येक कोठामा व्हिलचेयर पुग्ने गरी अपाङ्ग मैत्री हुनुपर्ने भनिएको छ। तोकेको निर्देशिका पालना गर्नुपर्ने निजी विद्यालय सञ्चालकहरू यस विषयमा के भन्छन् त?
एउटा नजिकै सामुदायिक विद्यालय छ, त्यहाँ विद्यार्थी नै जाँदैनन्, त्यहाँ पढाइ नै हुँदैन र अर्को नजिकै एउटा प्राइभेट स्कुल छ, त्यहाँ ठुलो सङ्ख्यामा विद्यार्थी र समुदायको विश्वास छ, अभिभावकले विद्यार्थीहरू त्यहाँ पठाएका छन्, तर त्यो ठाउँमा इन्फ्रास्ट्रक्चर छैन। यो काम एउटा निजी विद्यालयको मात्रै काम होइन। यो स्थितिलाई सुधार ल्याउने, यो स्थितिलाई सुधार ल्याउने त्यो समुदायको जिम्मेवारी हो, त्यो सरकारको जिम्मेवारी हो। के गर्न सकिन्छ? हामी त्यो हिसाबले पब्लिक प्राइभेट पार्टनरसिपको पनि कुरा गर्छौँ, पिपिपीको कुरा गर्छौँ। एउटा सामुदायिक विद्यालय खाली छ, तुलनात्मक रूपमा बेटर इन्फ्रास्ट्रक्चर छ, अर्को निजी विद्यालयको इन्फ्रास्ट्रक्चर कमजोर छ भने त्यो दुईटाको फ्युजन गरिदिए हुँदैन? त्यो दुईटालाई बेटर बनाउन सकिँदैन? अनि त्यतिखेर आरोप मात्रै लाउने के हामीले चाहिने खालि नारकीय समाजको मात्रै, नरकीय समाजको मात्रै कल्पना गर्ने? त्यहाँ त विद्यार्थी गएनन् गएनन्, अब त्यहाँ भएकालाई पनि भगाउने।
यो सोचाइ सरकारले राख्न हुँदैन। हजारौँ विद्यार्थीहरू पढिराखेको एउटा विद्यालयको इन्फ्रास्ट्रक्चर सुधार गर्ने जिम्मा त्यो विद्यालय सञ्चालकको मात्रै हो या त्यो सरकारको पनि हो? चाहिँ हलो अड्काएर गोरु पड्काउँ भन्ने नियत सरकारले ल्याएको, यो चाहिँ हामीले सरकारसँग सोध्नु छ।
अब भूकम्पबाट प्रभावित भइसकेपछि त हामी अलिकति हलचल नै भित्र बाँचेका छौँ। त्यस कारणले त्यो डर, त्यो सन्तासका भित्र बाँच्दाखेरि पनि थुप्रै स्कुलहरूका भवनहरू अयोग्य हुँदाहुँदै पनि फेरि तिनलाई डेन्टिङ पेन्टिङ गरेर अझ स्टार्ट गरेको अवस्था छ। सरकारीको पनि त्यही छ, निजीको पनि त्यस्तै छ। त्यसै कारणले पूर्वाधारका सवालमा होस् अथवा उसका अन्य भौतिक सुविधाका सवालमा होस्, नेपाल सरकारले निर्धारण गरेको जो मापदण्ड छ त्यो कार्यान्वयनको अत्यन्तै आवश्यकता देखिन्छ।
निजी विद्यालयलाई निगरानी र नियमन गर्न भन्दै विद्यालय सञ्चालन सम्बन्धी मापदण्ड र निर्देशिका बनाउने काम मात्र भयो, परिणाम निस्किएन। ती नियम निर्देशिकासँगै अन्य नियम पनि बने, तर दराजमा थन्के भन्छन् सरोकारवालाहरू।
हाम्रा सरकारी संयन्त्र अथवा नीति नियमहरू स्पष्ट रूपमा चाहिँ तपाईँको नभएको वा भएका चिजलाई कार्यान्वयन गर्ने शक्ति सरकारी संयन्त्रमा नभएका परिणाम यो आएको हो।
निजी विद्यालयमा लाखौँ बालबालिका पढिरहेका छन्। मुलुकभरका निजी विद्यालयहरूमा खरबौंको लगानी छ। त्यो लगानी सुरक्षित कसरी गर्न सकिन्छ भनेर नीति नियम निर्देशिका बनाउनेहरूले पहिल्यै सोध्दैनन्। सरकार पहिला निजी विद्यालय सञ्चालन गर्न दिन्छ अनि पछि नियम निर्देशिका ल्याउँछ। यसकारण पनि समस्या बढेको छ।
निजी विद्यालयहरूलाई मापदण्डमा चल्नका लागि लगानीको आवश्यकता पर्दछ र त्यसरी लगानी गर्ने सन्दर्भमा अहिलेसम्म सरकारले चाहिँ के भन्दाखेरि निजी विद्यालयहरूलाई हेर्ने दृष्टिकोण क्लियर नभइरहेको, त्यो भएको अवस्थामा चाहिँ के भन्दाखेरि विभिन्न किसिमका अफवाहहरू बजारमा आइरहेको अवस्था हुन्छ। त्यसले गर्दा लगानी गर्नका लागि पनि निजी विद्यालयका सञ्चालकहरू अलि हच्किरहेको अवस्था हो। निजी लगानीकर्तालाई, निजी विद्यालयलाई सरकारले चाहिँ के भन्दाखेरि तीन खम्बे अर्थनीति को चाहिँ नीति अन्तर्गत रहेर चाहिँ नि यसलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ आएको खण्डमा निजी विद्यालयका सञ्चालकहरू विभिन्न चाहिँ के भनेदेखि इन्स्टिट्युसनमा लगानी गर्नका लागि अत्यन्तै उत्साही भएर बसेका छन्।
विद्यालय सञ्चालनको अनुमति दिने र नियमित अनुगमन गर्ने जिम्मेवारीमा रहेका सरकारी निकाय नै यस विषयमा बेखबर छन्। नियम निर्देशिका बनाउनेहरू नै आफ्ना बच्चालाई पढाउन निजी विद्यालय ताक्ने गर्छन्। नीति नियम निर्देशिका कानुन बनाए पनि कार्यान्वयन हुँदैन। मापदण्ड विपरीत सञ्चालन भइरहेका निजी विद्यालयहरूलाई मापदण्डभित्र ल्याउन सङ्घीय र स्थानीय सरकारले विशेष पहल गर्नै पर्छ।
दर्शकवृन्द, शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। तपाईहरूका सल्लाह सुझावको आधारमा नै हामीले कार्यक्रमहरू तयार पारिरहेका छौँ र थप पार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूले दिने सूचना, सल्लाह र सुझावको व्यग्र प्रतीक्षामा रहनेछौँ हामी। अर्को सोमबार शिक्षा दर्पणमा नयाँ प्रस्तुति र विषयका साथ उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट शिक्षा दर्पणको युनिटलाई बिदा दिनुहोस्। नमस्ते।